सबिना, हिजो नेपालले हार्यो है,
हजुर। ल दाइ, फेरि किन सम्झाउनु भएको?
किन हार्यो नेपालले खासमा?
गोल नफर्काएर। पार्ट अफ जोक दाइ। अब म्यानमार हामीभन्दा स्ट्रङ हो, त्यो सबैलाई थाहा थियो। अब चान्सलाई क्यापिटलाइज गर्नु सकेन। फर्स्ट हाफमा गोल भएको भए नतिजा फरक हुन सक्थ्यो, तर म्यानमारले अब सेकेन्ड हाफमा नेपालको गेम रिड गर्यो अनि दुई गोल फर्कायो, एकदम क्विक कमब्याक गर्नु सकेन, सो हार्यो दाइ।
लर्निङ के हो हाम्रो?
लर्निङ त एभ्री म्याच लर्निङ भयो। अब हामीले आफूभन्दा ठुलो टिमहरूसँग खेलिरहेका छौँ र प्रदर्शनको हिसाबले सुधारिँदै पनि गएको छ। यसको चाहिँ एउटा पोजिटिभ साइन भनेको चाहिँ अब हामी यदि वर्ल्ड कप खेल्ने टार्गेट सेट गरेर अगाडि बढेका छौँ भने यसले चाहिँ हामी नजिक नजिक पुग्दैछौँ। एक्सपोजर यस्तै हामीभन्दा बलिया टिमहरूसँग खेल्नुपर्छ। बलिया टिमहरूसँग हार्नु भनेको पनि राम्रो हो एक्सपोजरको हिसाबले। सो यस्तै टिमहरूसँग खेल्दै गयो भने चाहिँ एक दिन जित्न सकिन्छ भन्ने हो।
तर तपाईँ दुखी हुनुहुन्थ्यो।
एज अ फ्यान दुखी छु, अब सबैजना दुखी छन्, सबै नेपालीहरू नै दुखी छन्। अब 13 पटक फाइनल हार्दासम्म त्यो पीडा त भन्न सकिँदैन फ्यानको रूपमा, तर अब हामी या भाइ, 13 पटक, 13 पटक, एक दुईचोटि पनि होइन।
13 पटक है नेपालले हारेको।
वुमेन्स टिमले 13 पटक फाइनल खेलेको छ ठुलो टुर्नामेन्टको, यो आफैमा राम्रो कुरा पनि हो फेरि। तर अब let's see, एक दिन त्यस्तो दिन आउँछ जहाँ नेपाली महिला टिमले जित्छ पनि फाइनल, वर्ल्ड कप पनि खेल्छ। म एकदम होपफुल छु।